भन्ने मेसेजहरू आइरहेको छ। किनभने त्यसको निमित्त चाहिने तिनवटा आधारभूत उहरू चाहिँ भनौँ न कन्डिसनहरू, त्यसमध्येको एउटा चाहिँ प्रति व्यक्ति राष्ट्रिय आय 1242 समथिङ हुनुपर्ने, 24 कि 42 कति हुनुपर्ने हो, 862 मात्रै भएको हुनाले तत्काल हामी जान नसक्ने भयौँ। अरू दुईवटा ह्युमन एसेट भन्ने र जोखिम भन्नेहरू छ, त्यो दुईवटामा त 2-3 वर्षदेखि नै हाम्रो कन्डिसन पुरा भएको थियो, हामी जान सक्छौँ भनेर उत्साहित भएको थियो। 22 किन, हामी त 18-19मा सक्छौँ भन्ने थियो। तर पछिल्लो चरणमा आइसकेपछि होइन, अल्पविकसित देशको नाताले हामीले पाउनुपर्ने कतिपय सहुलियतहरू हामीले गुमाउनु पर्ने भएको हुनाले त्यसो गर्नु ठिक रहन्छ, त्यसैले हामी उकालो चढ्दैनौँ, पछि नै हट्छौँ भन्ने एउटा कुरो। र अहिले आएपछि श्वेतपत्र वास्तवमा परम्परागत रूपकै हो है। एउटा सरकार गइसकेपछि
एउटा चिनी
त्यो सरकारले गरेका काम कारबाहीहरूको विषयले भविष्यमा पार्न सक्ने प्रभाव पनि के हो र कुन धरातलबाट यो सरकार माथि जाँदैछ भन्ने बुझेर बुझाएर भनौँ न सर्वसाधारणलाई जानकारीमा राखेर अगाडि बढ्नुपर्ने हुन्छ। यो परम्परागत कुरै नै हो। र सामान्यतया के भने आउने सरकारले गरेको प्रगति पनि स्पष्टसँग देख्न सकियोस्, गर्न सकिन्छ भने पनि नेपाली जनताहरूले त्यो कुरा बुझ्न सकुन् भन्ने हिसाबले ल्याउने श्वेतपत्र हो, त्यो आएको छ।
अप्ठ्यारो भयो, सघाउनु पर्छ, सघाउनु पर्छ।
तर अब देख्दाखेरि के देखियो भने यसका नकारात्मक पक्षहरू मात्रै यति धेरै हाइलाइट भए र यस्तो भइदियो कि हामीले साँच्चै नै यस्तो विकम्मा मुलुकमा बसेका रहेछौँ।
के भन्नु तिमी खाऊ त।
अहिलेसम्म गरेर चाहिँ सबैतिरबाट भनौँ तह र तब्काबाट गरिएका प्रयत्नहरू, निजी क्षेत्रले गरेको प्रयत्न, सरकारी क्षेत्रबाट भएको, सहकारी क्षेत्रबाट भएको, त्यस्तै विज्ञ विशेषज्ञहरूले आफ्नो तर्फबाट गरेका योगदानहरू के त भन्दाखेरि के हामीले शून्य धरातलमा गर्नको निम्ति त्यसो गरेका थियौँ त भनेर निराशा छाइराखेको जस्तो अवस्था छ। अस्ति मात्रै म बाटोमा हिँड्दै थिएँ, एकजना वकिल साहबसँग भेट भयो। यो होइन भाइ, अर्थशास्त्रको विषयमा मलाई जानकारी छैन, अर्थमन्त्रीले ल्याएको कुरो सुन्दा त ढुकुटी पनि रित्तै छ अरे, हाम्रा विकास निर्माणका कुराहरू पनि झन् धकेलिँदैछन् पछाडिपट्टि, के हो यसले देशलाई मात्रै समस्या पार्छ कि हामी इन्डिभिजुअलहरूलाई नै असर गर्छ ल भन त भने। अनि मैले के भने यति ठुलो कुराहरू मुलुकमा भइरहेका छन्, राजनीतिक परिवर्तन आएपछि हरेक नेपालीले अधिकार प्राप्त गरेका छ अनि उनीहरूमा जोस र जाँगर छ केही गरौँ भन्ने, अनि तत्कालको निमित्त सानोतिनो कुराहरू यस्तो देखिन सक्छ र त्यसभित्र पनि केही कमी कमजोरीहरू छन् भनेर मैले उहाँलाई सान्त्वना दिलाउनुको निमित्त के भने ल हेर्नुहोस् न, अर्थमन्त्रीजीले यो चाहिँ व्यापार घाटा चुलिएर यसरी गएको छ कि बडा दुःखद लाग्दो अवस्थामा छ, कसरी धान्ने होला एकातिर भन्नुहुन्छ होइन, अर्कोतिर राजस्व घटेर गयो पनि भन्दै हुनुहुन्छ। आखिर त्यो व्यापारबाट त भन्सार पनि लिनुहुन्छ, भ्याट पनि लिनुहुन्छ नि त, व्यापार घाटा त्यसरी चुलिएर गएपछि उहाँको राजस्व किन घट्छ भनेपछि उहाँको प्रशासनमा पनि भ्रष्टाचार रहेछ भनेर स्वीकार गर्नुभयो। तर प्रत्यक्ष रूपले उहाँले भनिदिनु भएन। असर त अब त्यो प्रशासन यन्त्रलाई चुस्त दुरुस्त बनाउनलाई चुनौती उहाँ आफैले खडा गर्नुभएको छ। त्यस कारणले हेरौँ के हुँदो रहेछ। अनि अर्कोतिर बजेटकै कुरा गर्दाखेरि ल हिजो बजेट निर्माण गर्ने बेलामा त यति साह्रो क्वाक ढङ्गले एकदम केही पनि नबुझ्या जस्तो गरेर गरिया रहेछ कि स्रोत र साधनै छैन, यो परियोजनालाई पनि लानुपर्छ, त्यसलाई पनि लैजानुपर्छ। अनि जब आएर हामीले हेऱ्यौँ 2 खर्ब त पैसै रहन्छ। सम्भवतः त्यसै कारणले होला उहाँले अहिलेको 12 खर्ब 79 अर्ब बजेटमध्ये जम्मा जम्मी 85 अर्ब मात्रै, 85% मात्रै हामी बजेट लागू गर्छौँ। त्यसैभित्र रहेर हाम्रा सफलताहरू असफलताहरू तपाईँहरूले चाहिँ गरिदिनु होला, विवेचना गरिदिनु होला भनेर नै आउनु भएको छ। अब विगतमा नि हेर्ने हो भनेदेखि यो महाराजीले पेस गरेको बजेटमा आइसिदिएपछि जब मध्यावधि उहाँहरूले मूल्याङ्कन गर्नुभयो, ल हामीले त झन्डै झन्डै 25% 20% जस्तो बजेट त खर्च गर्ने नै सक्दा रहन्छौँ एकातिर भनियो। अर्कोतिर के भनियो भने 47 अर्ब रुपियाँ भूकम्प पीडितहरूको निमित्त छुट्याएको रकम यो साल खर्च गर्न सकिँदो रहन्छ। भूकम्प पीडितहरू अहिले पनि खुला सीमामा के छानामुनि बस्नुपर्ने, भोगै बस्नुपर्ने एकातिर अवस्था छ। अनि हामी लाचार भएर के भन्छौँ भने अहिले त्यहाँको सिइओलाई कसले एउटा आएको छ फलानु बस्छ भनेको छ, अर्को आएको छ फलानु बस्छ भनेको छ, त्यसैमा रुल्मो लिएर खर्च नगर्ने होइन। अनि अर्कोतिर के भनिन्छ भनेदेखि ल यो के अरे पुँजीगत खर्च चाहिँ हुनै नसक्ने परिस्थिति आएको हुनाले यस्तो भयो। तर त्यसो भन्दा भन्दै नि मित्र हो 6.9% आर्थिक वृद्धि भयो भनेर गएको सालमा त सार्वजनिक गरिएकै हो नि त, भने हामी किन निराशा हुने हो? खर्च गर्न नसक्ने कुरा त्यसरी हुँदा हुँदै पनि आर्थिक वृद्धि त हुँदो रहेछ भने अब अहिले आएपछि पनि।